नमस्ते, शुभ दिन। कथा यात्रा युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट गरिदिनुहोला। अडियो सामग्री छोरी रुयासालाई पत्र अन्तसम्म सुनेर साथ दिनुहोला। साथै ढोरपाटन राष्ट्रिय दैनिक तथा ढोरपाटन न्युज अनलाइनमा प्रकाशित विचारमूलक लेख छोरी रुयासा थापा मगरलाई पत्रको तपसिल बमोजिम रहेको छ। छोरी रुयासा निलमलाई चिठी श्रृङ्खला भाग 9, लेखक यामबहादुर थापा मगर। मिति विक्रमसम्म 2079 साल वैशाख महिना 17 गते शनिबार। प्यारो छोरी निलम रुयासामा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। छोरी रुयासा निलमलाई मेरो दैनिक रूपमा भन्दै आएका सुझावहरूलाई भाइ हिम्मत र यमुनालाई समेत अनुभूति गराउनमा ध्यान दिनुपर्दछ। फुर्सदमा पत्रपत्रिकामा प्रकाशन भएको अन्य लेख, समाचार, सम्पादकीय अध्ययन गरेमा शब्द भण्डार बढाउन सहयोग मिल्ने नै छ। आजको श्रृङ्खलामा वर्ष 5 अङ्क 43 वैशाख 11 गते आइतबार 2079मा नेपाल सरकार विज्ञापन बोर्डको सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं भन्ने सन्देशमूलक सूचनाका बारेमा जानकारी दिन चाहन्छु। हुन त छोरी रुयासामा मोबाइलप्रतिको लगावले यस सम्बन्धी ज्ञान हुन सक्दछ। नेपाल सरकार विज्ञापन बोर्डका थुप्रै सूचनामूलक सन्देशहरूका बारेमा खोजी खोजी जानकारी र शिक्षा लिनुपर्दछ, जसले सचेतनामा वृद्धि हुन्छ। सचेतनाले व्यक्तित्व विकासमा टेवा पुग्न जान्छ। सामाजिक सञ्जाल भन्नाले Facebook, Twitter, Line, TikTok, WhatsApp, Viber आदि हुन्। आफूले प्रयोग गर्ने मोबाइल, कम्प्युटर जस्ता विद्युतीय उपकरण सधैँ लगआउट गर्नुपर्दछ। अरूलाई आफ्नो अकाउन्टको पासवर्ड थाहा दिनुहुँदैन। साथीभाइ वा अन्यको फोटो तथा भिडियो खिच्नु अघि र सामाजिक सञ्जालमा राख्नु अघि अनुमति लिनुपर्दछ। अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आए अस्वीकार गर्नुपर्दछ। सामाजिक सञ्जालमै चिनेको भरमा बोलाएको ठाउँमा भेट्न जानु हुँदैन। सामाजिक जीवनमा गर्न नमिल्ने काम तथा व्यवहार सामाजिक सञ्जालमा गर्नु हुँदैन। सामाजिक सञ्जालमा देखिएका भ्रामक, आधिकारिता नभएका सूचना, सन्देश, फोटो तथा भिडियो सेयर गर्नु हुँदैन। कसैको मर्यादा, प्रतिष्ठा तथा सम्मानमा आँच आउने खालका सूचना तथा सन्देश पोस्ट वा सेयर गर्नु हुँदैन। शंकास्पद तथा अशोभनीय सन्देश प्राप्त भए प्रतिवाद गरौं र रेकर्डको लागि सुरक्षित राख्नुपर्दछ। त्यसैले सामाजिक सञ्जालको उपयोगमा सचेत बनौं र त्यसबाट हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण गर्नुपर्दछ। यी र यस्तै सुझावहरू जानकारीमा लिँदै थप सूचनामूलक सामग्रीहरूका संग्रह गर्नुपर्दछ। थप नेपाल सरकार विज्ञापन बोर्डका जानकारीमूलक सूचनाहरूको अध्ययन गर्नुपर्दछ। खोजी खोजी थुप्रै पत्रपत्रिकाहरूमा आउने गर्दछ। छोरी रुयासा निलम विश्व लोकप्रिय बालबालिका बीचमा युट्युब देखिएको छ। 89% बालबालिकाले युट्युब र 50% बालबालिकाले टिकटक प्रयोग गरेको पाइएको छ। सकारात्मक शैलीमा प्रतिफल आउने हिसाबले लोकप्रियतालाई पछ्याउनु पर्दछ। फेरि अत्यधिक लतले दुर्घटनामा पुर्याउन सक्नेमा ख्याल गर्नुपर्दछ। इन्टरनेटको पहुँचले बालबालिकाको मस्तिष्कमा सकारात्मक नकारात्मक दुवै भूमिका खेलेको छ। नकारात्मकलाई निरुत्साहित गर्दै सकारात्मक पक्षलाई अभिवृद्धि गर्नका लागि युट्युब, टिकटक साधनको रूपमा प्रयोगमा आउनुपर्दछ। बढ्दो इन्टरनेटको प्रयोगले मनोदशालाई अब्बल बनाउनमा टेवा देओस् भन्ने आशय मात्र हो। छोरी रुयासा निलम म खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बागलुङको आयोजनामा भएको बजार अनुगमन कार्यक्रममा निरीक्षकको रूपमा घरेलु तथा साना उद्योग कार्यालय बागलुङबाट प्रतिनिधित्व गर्दै सहभागी भएको थिएँ। नयाँ अनुभव थियो मेरो लागि पनि। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बागलुङबाट सम्पूर्ण खाद्य उद्योगी, होटल रेस्टुरेन्ट व्यवसायी, मिठाई व्यवसायी, खाद्य पदार्थसँग सम्बन्धित व्यापारी तथा व्यवसायीमा हार्दिक अपील प्रकाशन भएको रहेछ। सोको बारेमा छोरीले पनि जानकारी लिएमा राम्रो हुने ठानेर प्रस्तुत गर्न गइरहेको छु। खाद्य तथा दाना उद्योगहरूले खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय पोखराबाट अनुज्ञापत्र लिएर मात्र आफ्नो उत्पादन बिक्री वितरण गर्नुपर्दछ। कुनै पनि प्याक गरिएको खाद्य पदार्थ लेबलमा ब्याज नम्बर, उत्पादन मिति, उपभोग्य मिति, सम्मिश्रण, तौल र मूल्य र उत्पादकको पूरा नाम र ठेगाना अनिवार्य रूपमा उल्लेख हुनुपर्नेछ। दूषित न्यून स्तरका, सडे गलेका, म्याद गुज्रेका खाद्यवस्तु या योगशीलहरूको प्रयोग गरी खाद्यवस्तु उत्पादन गर्न मनाही छ। पानी, दूध तथा सम्पूर्ण खाद्य व्यवसायीले खाद्य पदार्थको उत्पादन, बिक्री वितरण, भण्डारण, गुण नियन्त्रण, सरसफाईको व्यवस्था गर्नुपर्ने र सोको अभिलेख राख्नुपर्नेछ। उपभोग्य मिति समाप्त भएका खाद्य पदार्थ पसलमा बिक्रीको लागि राख्न नहुने। उपभोग्य मिति समाप्त भएमा म्याद गुज्रेका खाद्य पदार्थ भन्ने ट्याग लगाएर छुट्टै राख्न सकिने, तर जतिसक्दो चाँडै नष्ट गर्ने व्यवस्था गर्नुपर्नेछ। दूषित, न्यून स्तरका, सडे गलेका, म्याद गुज्रेका खाद्यवस्तु या योगशीलहरूको प्रयोग गरी खाद्यवस्तु उत्पादन तथा बिक्री वितरण गर्न मनाही छ।
होटल, रेस्टुरेन्ट, मिठाई पसल, चमेना गृह आदिको किचन तथा बसेर खाने ठाउँमा राम्रो सरसफाई भएको हुनुपर्नेछ। होटलमा काँचो र पकाएको खाद्य पदार्थ तथा मासुजन्य र शाकाहारी खाद्यवस्तु छुट्टा छुट्टै भण्डारण गर्नुपर्दछ। साथै उचित स्थानमा साबुन, तातो चिसो पानी र पुछ्ने सफा टावेल सहितको सफा शौचालयको व्यवस्था गर्नुपर्नेछ। अखाद्य रङको प्रयोग गर्नुहुँदैन र पकाएर खाने वस्तुमा खाद्य रङ पनि प्रयोग गर्नुहुँदैन। प्रचलित खाद्य ऐन, नियम निर्देशिका, कार्यविधिका बारेमा अस्पष्ट भएमा सम्बन्धित कार्यालयमा सम्पर्क गरी विस्तृत जानकारी लिन सकिनेछ। खाद्य ऐनका अलावा अन्य कार्यालयहरूका ब्रोसर, अपील, संक्षिप्त परिचय, नागरिक बढापत्र, सेवा प्रवाह बढापत्र आदिका बारेमा जानकारी लिनुपर्दछ। छोरी रुयासाले मानव विकासमा कानूनी शिक्षाको बारेमा सामान्य भए पनि जानकारी लिनुपर्ने हुन्छ। मानिसको जीवनमा कानूनको महत्वलाई अंगाली कसरी आदर्श पात्र बन्न सकिन्छ भन्नेमा विशेष ध्यान दिनुपर्दछ। बालबालिका भन्ने बित्तिकै कलिलो उमेर भएकोले उनीहरू आफ्नो हित र अहितको विषयमा आफै निर्णय लिन नसक्ने भएकोले बालबालिकामा कानूनको जानकारी हुनुपर्दछ। मानव विकास गर्भावस्थादेखि मृत्यु पर्यन्त जारी रहने एक निरन्तर चलिरहने प्रक्रिया हो। बाल्यकालमा विकासका लागि शिक्षाको आवश्यकता पर्दछ। शिक्षा आधारभूत र मौलिक अधिकारभित्र पर्दछ। असल खराब छुट्याउन सक्ने विवेक प्रदान गर्ने, सही निर्णय लिन सक्षम बनाउने, व्यक्तिको व्यवहारलाई अनुकरणीय गर्नुका साथै आदर्श बनाउने, इच्छा अनुसारको प्रतिभा देखाउने र विभिन्न किसिमको विकासमा टेवा पुर्याउने कार्य शिक्षाले गर्दछ। सरकारले नागरिकको सर्वाङ्गीण विकासका लागि विभिन्न किसिमको लगानी मध्ये संविधान, ऐन, कानून, नीति र कार्यक्रमहरूमा गर्नुपर्दछ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि कानूनको आवश्यकता पर्दछ। शिक्षाले सबैलाई विविध पक्षमा आदर्श बनाउँछ। शिक्षा आदर्श व्यक्तित्व भएको व्यक्तिलाई जन्माउने प्रक्रिया भएको सिकाइको अवसर मार्फत विद्यालयमा शिक्षाका लागि सफलताको जग बसाउनु पर्दछ। कानूनी व्यवस्थाका लागि कानून भनेको प्लेटोको अनुसार यथार्थताको अन्वेषक हो। अस्टिनले कानून भनेको आचरण र व्यवहारको यस्तो नियम हो जसलाई सम्प्रभुता प्रदान गरी लागू गरिन्छ। रस्को पाउन्डले जनइच्छाको प्रतिबिम्ब हो भनेका छन्। कानूनले जनताको हक अधिकार सुनिश्चित गर्छ भने सरकारको शक्ति सन्तुलन गर्ने काम गर्दछ। कानूनले व्यक्तिको आचरण र व्यवहारलाई नियन्त्रण राखी समाजमा शान्ति र सुव्यवस्था कायम गर्दछ। छोरीले शब्द भण्डार बढाउनका लागि बीबीएस प्रथम वर्षमा पढ्ने किताबका बारेमा भरपूर लेख, आलेख, निबन्ध लेख, ताकि भोलि परीक्षामा राम्रोसँग लेखी अब्बल दर्जा अङ्क ल्याउन सकिन्छ। पत्र लामो होला, आफूलाई ज्ञान भएको विषयवस्तुमा भाइलाई समेत जानकारी गराउने कर्तव्यबोध तिमीमा रहेको छ। लोकसेवा आयोगको परीक्षामुखी सामग्रीहरूको अध्ययन गर्नमा निरन्तरता दिनुपर्दछ। अहिले स्थानीय सरकारको चुनावको माहौल छ। विक्रम सम्वत 2079 साल वैशाख 30 गते स्थानीय तहको चुनावमा भोट वा अमूल्य मतदान गर्ने अधिकार छ। चुनाव उम्मेद्वारका विषयमा चासो, चिन्तन, चर्चा गर्न लायक हुनुपर्दछ। म त भोट राख्न जान्न है भन्ने मनोवृत्तिलाई परिवर्तन गरी मतदान गर्ने मौलिक हक र नैसर्गिक अधिकारको विषयमा ध्यान केन्द्रित गराउनुपर्दछ। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न पार्टीहरूको प्रतिबद्धता पत्र, संकल्प पत्र, घोषणापत्रको विश्लेषण, बहस गर्ने क्षमताको विकासमा ध्यान दिनुपर्दछ है भन्दै पत्र लामो होला। खाद्य प्रविधि, कानूनी शिक्षा, विज्ञापन बोर्डको सूचना लगायत चुनावको घोषणापत्रको बारेमा सामान्य जानकारी दिए। अर्को पत्रमा थप विषयवस्तुका बारेमा लेख्ने बाचा गर्दै यो नौौं श्रृङ्खलाबाट बिदा चाहन्छु। उही बाबा, याम बहादुर थापा मगर, बागलुङ नगरपालिका 10, भकुण्डे धौले चौर।